नमस्कार, म अर्जुन गेवाली। आज कथित गणतन्त्र दिवस, यसलाई एक थरीले विशेष त यहाँको सबैभन्दा मैले पहिलेदेखि भन्दै आएको छु, सबैभन्दा यहाँको बदमासी यो राजनीतिक कर्मीहरू अथवा फन्डिङ बुद्धिजीवीहरू भन्दा पनि सबभन्दा बदमासी यहाँको मिडियाकर्मीले गरेको छ। यो मलाई पञ्चायतकालमा राष्ट्रपुकार साप्ताहिक मार्फत एउटा विचारको प्रतिनिधित्व गरेर पत्रकारिता गर्नुभएका स्वर्गीय होमनाथ दाहालसँग मेरो यसै युट्युब च्यानलमा दुई पटक मैले उहाँको अन्तर्वार्ता लिएको थिएँ, जो बीपी सूर्यप्रसाद, सूर्यबहादुर थापा, ऋषिकेश शाह जस्ता त्यति बेलाका शीर्षस्थ हस्तीसँग उहाँले नजिक रहेर सम्बोधन गर्नुभयो। उहाँले त्यति बेला भन्नुभएको थियो, हो म पञ्चायतको तपाईँको चाहिँ विरुद्ध थिएँ, तर एउटा पत्रकारिताको हिसाब किताबले सबैसँग मेरो सम्बन्ध थियो, त्यो चाहे पञ्चायतका पक्षधर सूर्यबहादुर थापा हुन् अथवा ऋषिकेश शाह हुन् या पञ्चायत विरोधी बीपी कोइरालाहरू। तर पत्रकार त्यस्तो हो जसले राजनीतिक कर्मीले गलत गर्दा पनि त्यसलाई सही दिशामा र सही ट्र्याकमा ल्याउनलाई चाहिँ उसले के भन्दाखेरि प्रेरित गरोस्। जस्तो हामीले पञ्चायतकालमा पत्रकारिता गर्दा पनि जस्तो हामीले बीपी जेलबाट छुटेपछि भारत जानु हुँदैन थियो, अन्ततः त्यो कुरा प्रमाणित भयो, उहाँ 2033 साल पौष 16 गते फर्केर आउनु पर्यो। त्यसलाई आखिर अन्ततः सही त के भन्दा कृष्णप्रसाद भट्टराई नै ठहरिनु भयो। हामीले त्यति बेला पनि हामीले त्यो कुरा उठाएका थियौँ। तर अहिले के भन्दा 46 सालपछि भन्दा पत्रकारिताको निकै विकास भएको भनिन्छ, प्रेस स्वतन्त्रताको निकै विकास भएको भनिन्छ, तर यो पत्रकारिता नभएर एउटा जार्गन हो। त्यसकारण यो अहिले अब जो आज गणतन्त्र दिवस प्रधानमन्त्रीको अनुपस्थितिमा जो गणतन्त्र दिवस अब आज मनाइँदैछ, यो पनि के हो भन्दाखेरि एक प्रकारको तपाईँले के मान्नुहोस् भन्दाखेरि यो एउटा जार्गन हो। र यो गणतन्त्र के हो भन्दाखेरि नेपालमा राजतन्त्र गएको होइन। मैले यो पहिल्यैदेखि यो उठाएको। राजतन्त्रको कुरा के हो भन्दा नेपालमा राजाले नाति राजा, अमेरिकी मोडलको रबर स्ट्याम्प बन्ने नाति राजा र अब एउटा सांस्कृतिक राजाको रूपमा यो कुनै पावर चाहिँ नभएको होइन, यो मन्दिर अथवा एउटा धार्मिक खालको राजाको जो मोडालिटी पछि आयो, त्यो मोडालिटी माओवादी मार्फत प्रस्तावित भयो, इन्डियन मोडालिटी, त्यसलाई अस्वीकार गरिसकेपछि यो आएको के भन्दाखेरि गणतन्त्र हो। त्यसले प्रश्न यहाँ गणतन्त्र र राजतन्त्र को होइन, तपाईँको राजतन्त्रको मोडलको बहस हो होइन। अब एउटै तपाईँको चाहिँ शक्ति केन्द्रका यहाँ पात्रहरू छन्, चाहे त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी होस् या कथित राजावादी अभियन्ता भन्नेहरू हुन् या काङ्ग्रेस, एमाले या माओवादीहरू, उनीहरूले कहिले पनि यो विषयमा बहस गरेनन्। यो विषयमा र मूल विषयमा बहस नगर्नुको कारण नै आजको अवस्था सिर्जना भयो। एउटा यो भन्नुहोस्, भदौ 23-24 को घटना अथवा भदौ 23-24 को घटनापछि सिर्जित यो अहिलेको परिस्थिति भनेको यो वास्तविकतालाई उनीहरूले इन्कार गरेर गलत चिजलाई स्थापित गर्न खोज्दाको परिणाम हो यो अहिलेको। त्यसले हामीले हेर्दाखेरि तपाईँको के हुन्छ भने यथार्थ रूपमा हेर्नुपर्ने हुन्छ। त्यसले आजको कथित गणतन्त्र दिवस यो वास्तविक हो। आन्दोलनहरू भए देख्दाखेरि आन्दोलनमा देखियो, अब 19 दिनको आन्दोलनमा 18-19 जना शहादत पनि भए, अब त्यो पनि भयो होइन। अब आन्दोलनका क्रममा बाहिर देख्दा त्यो देखिए पनि वास्तविकता त्यो होइन। संसारका परिवर्तनहरू बाहिर देख्दा एउटा देखिन्छ, भित्री पाटो अर्को हुन्छ। जस्तो तपाईँले बङ्गलादेशकै हेर्नुहोस्, पछिल्लो देख्दा जेनजी आन्दोलनको भयो, वास्तवमा त्यो के थियो भन्दा जस्तो एक खालको सैनिक विद्रोह थियो, एक खालले सेनाले शेख हसिना वाजेदलाई त्यो आन्दोलनलाई आधार देखाएर सेनाले छोडिदियो। जस्तो नेपालको पनि ठ्याक्कै त्यही थियो होइन, जस्तो 62-63 को पनि ठ्याक्कै त्यही थियो, भदौ 23 र 24 को पनि ठ्याक्कै त्यही थियो। यो बुझिराख्नुहोस् है, 62-63 को पनि ठ्याक्कै त्यही थियो, भदौ 23 र 24 को पनि ठ्याक्कै त्यही थियो।
होइन। जस्तो 62-63 को पनि आन्दोलन चरम अवस्थामा पुग्यो। अब 62-63 भन्दा अझ तपाईँको चाहिँ भदौ 23 र 24 को फरक के हो भने, हुन त यहाँ अहिले अब अहिलेको प्रधान सेनापतिले अब त्यसमा धेरै यहाँ दानवीकरण गर्न खोजिएको छ। जस्तो 62-63 मा तत्कालीन गृहमन्त्री कमल थापा र प्यारजङ थापाले राजालाई सबै कुरा ठिक हुन्छ भनेर उनीहरूले चाहिँ अल्मल्याइरहे होइन, किनभने जस्तो वैशाख 1 गते नै आन्दोलनको सम्बोधन दलहरूले खोजेका थिए र अन्तिममा जब आन्दोलन उचाइमा पुग्यो 8 गते राजाले सम्बोधन गर्नुभयो, आन्दोलन रोकिएन। त्यो आन्दोलन 11 गते संसद पुनर्स्थापनापछि रोकियो, पुरानो मरेको संसद पुनर्स्थापनापछि। तर भदौ 23 र 24 को आन्दोलन अलिक फरक हो, किनभने प्रधान सेनापति सहित सुरक्षा निकायहरूले यो बङ्गलादेश दोहोरिन सक्छ, तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस् भनेर प्रधानमन्त्रीले पहिले नै सचेत गराएका थिए। त्यसले 62-63 को पूर्ण रूपमा सेनाले यो एकदम तपाईँलाई के भन्दा विश्लेषण गर्दा तपाईँले कुनै पनि कुराहरू जानकारी दिँदाखेरि तथ्यमा दिनुपर्छ। अहिले जो होला अशोकराज सिग्देलसँगका अहिलेका प्रधान सेनापतिसँगका तपाईँका सहमतिहरू होलान्, असहमति होलान्, उहाँका कुराहरू पनि होलान्, त्यो कुरामा चाहिँ के भन्दा विमति राख्नुपर्ने कुरा रहेन। तर 62-63 को के हो भन्दाखेरि प्यारजङ थापाले श्यामशरणसँग डायलग गरिसकेपछि, अब श्यामशरणले पुस्तकमै सार्वजनिक गरेका छन् होइन, मैले गणतन्त्रको वातावरण जङ्गी अड्डामा मैले के भन्दा प्यारजङ थापाले भेटिसकेपछि बनाएँ भन्ने, जस्तो उहाँहरूले के भन्दा आन्दोलन नियन्त्रण हुन्छ भनेर राजालाई सन्देश दिनुभयो र अन्तत आन्दोलन उठेपछि नियन्त्रण गर्न सकिँदैन भनेर धोका दिनुभयो 62-63 को। तर यो अस्तिको भदौ 23 र 24 को, यो 82 भदौ 23 र 24 को के हो भन्दाखेरि प्रधान सेनापति सहितको टिमले यो अवस्था विकराल आउँछ, तपाईँले बाटो छोडिदिनुहोस् ओलीलाई होइन, तपाईँले बाटो मार्ग प्रशस्त गरिदिनुहोस्, यो बङ्गलादेश पनि दोहोरिन सक्छ, श्रीलङ्का पनि दोहोरिन सक्छ भनेर पूर्व जानकारी दिँदा दिँदै पनि ओलीको हटका कारण होइन, शेरबहादुर देउवाको हटका कारण भएको घटना हो है। अब त्यो आन्दोलनका क्रममा सिंहदरबार जल्यो, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जल्यो, तपाईँको के भन्दाखेरि राष्ट्र ब्याङ्क जल्यो होइन, अब सर्वोच्च अदालत जल्यो, त्यसको सुरक्षाका विषयमा त्यहाँभित्र रहेको सैनिक गणहरूले नगरेका विषयका बहसहरू फेरि आफ्नो ठाउँमा रहे होइन, ती बहसहरू आफ्नो ठाउँमा रहे। तर 62-63 र अहिलेको तपाईँको भदौ 23 र 24 को फरकपना के हो भन्दाखेरि यो फरकपना हो है। यो हेर्दा त्यसले 62-63 को पूर्ण रूपमा सेनाले राजालाई धोका दिएको अवस्था हो, राजालाई गलत इन्फर्मेसन त्यति बेलाको सेनापति र गृहमन्त्रीले गरेको कुरा हो। भदौ 23 र 24 को त्यो होइन, भदौ 23 र 24 को सेनाले र सुरक्षा निकायले सरकारलाई मार्ग प्रशस्त गरिदिनुहोस्, यो के भन्दा भोलिको लागि घातक हुन सक्छ भनेर पूर्व जानकारी दिँदा दिँदै पनि यो हट प्रधानमन्त्री र गृहमन्त्रीजीले नत्यागेको हुनाले भएको घटना चाहिँ के हो भन्दाखेरि यो पछिल्लो घटना हो। त्यसले यो दुईटा घटनालाई लिँदाखेरि यो जोड र कोणबाट बुझ्नुपर्ने हुन्छ होइन। त्यसैले मैले त्यसकारण यो गणतन्त्र के हो भन्दाखेरि अब अमेरिकी मोडलको बेबी किङ सेनाले प्रस्ताव गरेको र इन्डियनहरूले माओवादी मार्फत प्रस्ताव गरेको सांस्कृतिक राजा अस्वीकार गरेपछि आएको र तपाईँको यो जति पनि राजावादी भन्ने अभियन्ताहरू पछिल्लो चरणमा देखिए, त्यो चाहे पार्टीगत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी होस् या अन्य अभियन्ताहरू, उनीहरू कहाँ देखिए भन्दा त्यही 62-63 मा राजाले अस्वीकार गरेको एजेन्डाभित्र त्यो एजेन्डालाई नियन्त्रण गर्ने मिसनभित्र उनीहरू देखिए, जसको परिणाम पनि हो आजको अवस्था र आजको निर्वाचन परिणाम, जो निर्वाचनबाट आएको आजको परिणाम र आजको मौजुदा अवस्था होइन। किनभने यो बहस हुनुपर्थ्यो गणतन्त्र राजतन्त्रको होइन। यसमा सबैभन्दा बदमासी कमल थापादेखि राजेन्द्र लिङ्गदेनसम्म र अब जस्तो देवेन्द्र नेपालीजीहरूको त बरु उहाँहरूको 47 को संविधान भन्ने एउटा छ, किनभने उहाँहरूले 47 को संविधान काङ्ग्रेसले बनाएको हुनाले त काङ्ग्रेसले त्यो अपनत्व छोड्नु हुँदैन भन्ने उहाँहरूको बरु म सिद्धान्त त त्यो कुरासँग मेरो आफ्नो असहमति होला, उहाँहरू एउटा आफ्नो सैद्धान्तिक तपाईँको के भन्छ धरातलबाट अथवा एउटा कानुनी धरातलबाट उहाँहरूले त्यो एजेन्डा उठाउनु भएको छ। तथापि उहाँहरूको विचारसँग सहमति असहमति कुरा अब तपाईँको आफ्नो कुरा हो, त राजनीतिक रूपमा उहाँहरूको त्यो हो। तर सबभन्दा यहाँको बदमासी के भन्दा यो जो राजावादी अभियन्ताका नाममा अथवा धार्मिक अभियन्ताका नाममा जो विभिन्न मुकुण्डो लगाएर पछिल्लो यो 62-63कै राजाले अस्वीकार गरेको एजेन्डा वरिपरि जो क्रियाशील रहे, यो सबैभन्दा खतरनाक र आपराधिक तत्त्व हो। किनभने यो किन यस्तो खतरनाक र आपराधिक तत्त्व हो भन्दा यो विशेष त राजाकै ब्यानरमा खेल्न खोजेको। त्यसले आज जो अब गणतन्त्र घोषणाको दिनलाई यो दुईटा कोणबाट आम नेपालीले के भन्दा बुझ्न जरुरी छ। तर यो विषयमा जस्तो वरिष्ठ पत्रकार स्वर्गीय होमनाथ दाहालले भने जस्तै वास्तवमा यो विषय प्रस्ट्याइदिनु पर्ने मिडियाले हो र अलिकति स्वतन्त्र बुद्धिजीवीले हो। तर त्यो मिडिया र स्वतन्त्र बुद्धिजीवीहरूले यो कुरालाई जस्तो कहिले पनि उनीहरूले प्रस्ट्याएनन्। उनीहरूले के कोणबाट एक थरी जस्तो हाम्रो वरिष्ठ पत्रकार युवराज घिमिरेजी सहितले के भन्दा 12 बुँदे सम्झौताको कोणबाट मात्र उहाँहरूले व्याख्या गर्नुभयो, जबकि बेबी किङ र कल्चरल किङ राजाले अस्वीकार गरेको र यो राजतन्त्रको कस्तो राजतन्त्र भन्ने एजेन्डाको बहसमा हो भन्ने कुरो उहाँहरूले कहिले पनि यो उठाउनु भएन। एउटा अब अन्य तपाईँको चाहिँ मिडियाकर्मीहरूले के गरे भन्दा यो जो राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि जो आयातित एजेन्डा हो, इन्डो अमेरिका आयातित एजेन्डा, सेनाले धोका दिएपछि जो यो भयो, यो राजतन्त्रको बहस कस्तो राजतन्त्र भन्ने बहस हो र जस्तो उहाँहरूले यथार्थ पस्किदिँदा हुन्थ्यो, ल ठिक छ, सिद्धान्त त के भन्दा अब राजतन्त्रवादी नहुन पनि पाइयो होइन, सिद्धान्त त गणतन्त्रवादी, तर यथार्थ त तपाईँको एउटा मिडियाकर्मी र बुद्धिजीवीहरूले त त्यो उहाँहरू के भन्दा पस्कनु पर्थ्यो नि आम जनताको बिचमा। तर अर्को थरी यहाँको मिडिया जार्गन त्यो कसरी आयो भन्दा उनीहरूले जस्तो यो गणतन्त्र भनेको उहाँहरू के भन्दा यो जनताले लडेर आएको, यो तपाईँको के भन्दा चाहिँ 10 वर्षको जनयुद्ध, 19 दिने जनआन्दोलन, यो यसरी आएको, यो यस्तो यो खालको एउटा कन्सपिरेन्सी थ्योरी र भाष्य यहाँ निर्माण गरियो होइन। यो आजको समस्या त्यही हो होइन, आजको समस्या त्यही हो। र अब यसैको परिणाम नेपाली कङ्ग्रेस, नेकपा एमाले, पूर्व माओवादी र राप्रपाले भोग्दैछन्। यो अब अहिले त यिनीहरूको अलिअलि प्रतिनिधित्व छ होइन, यो मलाई लाग्छ अबको परिस्थिति भनेको यिनीहरूको राफ साफ नै हुन्छ र सम्भवतः अब स्थानीय निर्वाचन सकेसम्म त निर्दलीय नै होला। यदि दलीय निर्वाचन भयो भने पनि यो पुराना पार्टीहरू कसैले पनि नजित्ने गरी हुन्छ होइन, स्थानीय निर्वाचन नजित्ने गरी हुन्छ। र अब यो निर्वाचनलाई यो निर्वाचनपछि बनेको सरकार स्वयं पुराना पार्टीहरूले अनुमोदन गरेको हुनाले पनि त्यो के भन्दा वैधानिक हुन्छ होइन, किनभने यिनीहरू अब यसरी फँसेका छन् होइन, अब यसरी जालमा यिनीहरू चाहिँ के भन्दा फँसेका छन्, यिनीहरूले अब बल्ल देख्दै जान्छन् होइन। यिनीहरूले अब शिक्षा, स्वास्थ्य आदि इत्यादिमा जो 46 पछि गरेको जो व्यापार गरेका थिए नि, अब यिनीहरूले आफैले कानुन बनाएका छन्, त्यो तपाईँको के भन्दा त्यो गुठी अन्तर्गत जान सक्ने, त्यो ट्रस्ट अन्तर्गत जान सक्ने भनेर। जस्तो अब राजा वीरेन्द्रको सम्पत्ति ट्रस्ट अन्तर्गत गयो, त्यसमा उत्तराधिकारी उता लागेन, यो त उनीहरूले नै कानुन बनाएका छन् नि 63-64मा भनेपछि अब यिनीहरूले जो निजी विद्यालय, निजी स्कुल अथवा निजी क्याम्पस, निजी स्वास्थ्य संस्था जो चलाएका छन्, त्यो पनि के भन्दा ट्रस्ट र तपाईँको के भन्दा गुठी अन्तर्गत जाने कानुन त यिनीहरूले नै बनाएका छन्। यो हेर्दै जानु होला, यिनीहरूलाई लागेको होला। अब यो यिनीहरूले भनेको त अब जो 46 पछि यिनीहरूले जो शिक्षा र स्वास्थ्यमा निजीकरण गरेर जुन किसिमको व्यापार गरेका छन्, यो काङ्ग्रेस र एमाले, माओवादी त कम छ यसमा होइन, यसमा माओवादीहरू खासै पूर्व माओवादीहरू छन्, यसमा सबभन्दा बढी एमाले छ, त्यसपछि कङ्ग्रेस छ। अब यो पनि के भन्दा उनीहरूले बनाएकै कानुन, उनीहरूले नै बनाएका छन्, यो कानुन अरूले बनाएको पनि होइन, यो काङ्ग्रेस एमाले माओवादीले नै बनाएका छन्। जस्तो एउटा प्रतिबिम्बित त नेपाल ट्रस्ट भयो होइन, अब 62-63 पछि वीरेन्द्रको सम्पत्ति के भन्दा अब राज्य अन्तर्गत राख्ने भनेर उनीहरूले नेपाल ट्रस्ट चाहिँ बनाए, त्यो स्वयं छ होइन। जस्तो बतास समूहदेखि लिएर यिनीहरूको विवाद चाहिँ त्यहाँ आएको छ।
अब त सरकार उनीहरूको होइन नि त, यो सरकार त के भन्दा उनीहरू पनि निर्वाचनमा सहभागी भएको तर पराजित भएको परिस्थितिबाट बनेको वर्तमान सरकार होइन। अब उनीहरूले नै बनाएको कानुन त्यसैमा टेकेर त्यो कार्यान्वयनमा जाँदाखेरि यिनीहरूले 36 वर्ष शिक्षा र स्वास्थ्यमा गरेको व्यापार त्यो राज्य नियन्त्रणमा जान्छ होइन। भनेपछि मैले भने नि यिनीहरू कसरी तपाईँको चाहिँ सकिँदैछन् भन्दाखेरि यिनीहरूले बुझेकै छैनन् कि जस्तो माछा तपाईँको चाहिँ के भन्दा खोलामा जाल हाल्दाखेरि पहिला त ऊ त्यो चारो खान भनेर आएको हुन्छ, उसले त्यो जालभित्र परेको थाहा नै हुँदैन होइन। जब तपाईँको चाहिँ माछा मार्ने मछुवाले त्यो जाल तान्छ र खोलाभन्दा बाहिर निकाल्छ नि, अनि बल्ल माछाले आफू जालभित्र परेको होइन, त्यो षड्यन्त्रमा परेको थाहा पाउँछ। यो काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूको ठ्याक्कै तपाईँको चाहिँ त्यही हो होइन, ठ्याक्कै त्यही हो। त्यसले अब यो परिस्थिति कसले ल्यायो भन्दा यो परिस्थिति उहाँहरूले नै ल्याउनु भयो, पुराना पार्टीहरू। अब यसमा सबभन्दा बढी दोषी भनेको यहाँको मिडिया र फन्डिङ बुद्धिजीवी हो होइन। वास्तवमा मिडियाले बुद्धिजीवीले बहस चलाउनु पर्थ्यो यो, किन भन्दा यो जनताले आन्दोलन त गर्यो, जनता त उपस्थित भए त, अब जुनसुकै कोणबाट भए पनि जनता त उपस्थित भए, जनताले आन्दोलन त गरे, तर गाँठो यहाँनिर हो है होइन। यो के भन्दा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि गाँठो यहाँनिर पर्यो, यसकारण मुलुक चाहिँ के भन्दा गणतन्त्रमा गयो भनेर सही बहस चलाइदिएको तपाईँको जुन चलाएको हुनुपर्थ्यो होइन, तर त्यो बहस चलाइएन। त्यसले मौजुदा आजको अवस्था त्यसले ल्यायो होइन, आजको मौजुदा अवस्था त्यसले ल्याएको। त्यसैले प्रश्न गणतन्त्र राजतन्त्रको होइन होइन, कस्तो मोडालिटीको राजतन्त्र भन्ने कुरा। अब यहाँनिर तपाईँको जुन के भन्दा सेनाले बुझ्नुपर्ने कुरा के छ भने अब भूराजनीतिक शक्ति सन्तुलनका लागि, किनभने यही परिस्थिति त सधैँ त रहिरहँदैन होइन। सेनाले आफै शासन गर्दा भोलि सेना निशानामा पर्छ होइन, यो नै छैन, भोलि सेना विघटनको तहसम्म पनि जान सक्छ। किनभने हिजो अफगानिस्तान र कम्बोडियामा त्यसरी नै विघटन भएको थियो। कम्बोडियामा लोन नोलको सेना र अफगानिस्तानमा जाहिर शाहलाई धोका दिएको सेना त्यसरी नै के भन्दा विघटन भयो। कम्बोडियामा पुनर्गठन भयो, त्यो लोन नोलको पुरै तपाईँको संरचना विस्थापित भए पुनर्गठन भयो। अब तपाईँको के हुन्छ भन्दा अफगानिस्तानमा विघटन नै भयो त्यहाँ, किन भन्दा कम्युनिस्ट सत्ता आयो र त्यो सेना विघटन नै भयो। यो दुईटा हो तपाईँको कम्बोडियाको के भन्दा पुरै पुनर्गठन हो। यदि सेना सही ट्र्याकमा गएन भने अब नेपालको सेना के भन्दा कम्बोडियाको मोडलमा जान सक्छ, यदि सेनाले समयमा करेक्सन गरेन भने। यो सेनाका पूर्व सेनापतिहरू वर्तमान, किनभने सेना भनेको रिटायर हुँदैन कि, उहाँहरूले कसरी अध्ययन गर्नुभएको छ, उहाँहरूका पनि सुरक्षा विशेषज्ञहरू सबै छन्। तर नेपाली सेनाको स्कुलिङ म्याक्सिमम् अमेरिकन र वेस्टर्न स्कुलिङ भएको हुनाले अर्को कोणबाट उहाँहरूको हेराइ बुझाइ कमजोर छ होइन, एकदमै कमजोर छ। किनभने उहाँहरूको बाहिर तपाईँको चाहिँ लेख्ने बोल्ने, तपाईँको चाहिँ मैले अलिकति पढ्ने लेख्ने खालका सेनाका जनरलहरूको हेर्दा उहाँहरूको वेस्टर्न कोणबाट मात्र उहाँहरूले दिशानिर्देश गर्न खोज्नुहुन्छ, त्यसरी नेपाल जान सक्दैन क्या होइन। उहाँहरूले त त्यसबाट खोज्नुहुन्छ। जस्तो तपाईँको के छ भन्दा जस्तो अहिले नै म सेनाका जनरलहरूलाई भन्छु, तपाईँहरूले प्रोफेसर जियाङको इन्टरभ्यू हेर्नु होला, चिनिया प्रोफेसर जियाङको। भोलि चाइनिज र अमेरिकनहरू एक ठाउँमा आइदियो भने के गर्नुहुन्छ तपाईँहरूले? एकदम राम्रो गरी हेर्नु होला है सेनाका जनरलहरूले। म यो अरूलाई हेर्नु भन्ने जस्तो यो निर्णायक ठाउँमा नरहेकाले हेरेर के हुन्छ र होइन, परिणाम के आउँछ? त्यसले विशेष त सेना र प्रहरीका उच्च अधिकारीहरूले, मैले यो निजामती कर्मचारीका पनि भनेन होइन, प्रहरी र सेनाका उच्च अधिकारीहरूले प्रोफेसर जियाङको एनालाइसिस हेर्नु होला। उहाँ चिनिया प्रोफेसर हो। जस्तो उहाँले मैले योभन्दा अघिल्लो भिडियो एउटा बनाएको छु यो जियाङ सम्बन्धमा। जस्तो प्रोफेसर जियाङले कहाँसम्म भन्नुभएको छ भने रुस चिनको भर पर्नु हुँदैन भन्नुभएको छ, किनभने चिनले पश्चिम छोड्न सक्दैन भन्ने कुरो यो स्वयं चिनिया प्रोफेसर, किनभने चिन त राज्य नियन्त्रित हुन् त्यहाँका प्रोफेसरहरू पनि होइन, जस्तो त्यहाँको मिडिया पनि राज्य नियन्त्रित हो। भनेपछि प्रोफेसर जियाङ मार्फत त्यो चिनले फाल्न किन लगायो रुसलाई भन्दाखेरि हाम्रो व्यापार बिजनेस यति छ, यसकारण हामी पश्चिम छोड्न सक्दैनौँ भन्ने कुरा सिधै नभनेर प्रोफेसर जियाङ मार्फत फाल्यो। यो बुझ्नुहोस् है, चिनियाहरूले सिधै भन्न नसकेर प्रोफेसर जियाङ मार्फत फाले, किनभने चिनमा त राज्यको नीतिभन्दा बाहिर बोल्ने हो भने त त्यो त फाँसी जान्छ। प्रोफेसर जियाङ त त्यतिकै त बोल्नु भएको छैन, यहाँ जस्तो त होइन नि, यहाँको जस्तो छाडा लोकतन्त्र त होइन नि, चिन, इरान, रुसको होइन, अमेरिकाकै पनि नियन्त्रित हो, बेलायतकै पनि नियन्त्रित हो होइन। त्यहाँको तपाईँको चाहिँ के भन्दा जतिसुकै लोकतन्त्रको कुरा गरे पनि राज्यका आधारभूत कुराहरूमा त नियन्त्रण कायम छ होइन। जस्तो त्यो चाहे अमेरिका भन्नुहोस्, यिनीहरूले जो प्रजातन्त्रको इक्जाम्पल दिने गर्छन् यहाँका संसदीय पार्टीहरूले, बेलायतको पनि त्यही हो नि होइन। अब निश्चित राज्यको मापदण्डभन्दा बाहिर उनीहरू चाहिँ बोल्दैन होइन। र यहाँको जस्तो प्रोफेसर त होइन नि त्यो ओलीका उखान टोकामा पिएचडी गर्ने, त्यहाँका प्रोफेसर भनेको त त्यो त धेरै माथि हो नि होइन। जस्तो चिन, इरान, त्यस्तो रुस, अमेरिका, त्यहाँका प्रोफेसरहरूले भनेको त तपाईँको के भन्दा राज्यलाई दिशा दिन्छन् क्या, गलत दिशा जाँदा। यहाँको जस्तो तपाईँको चाहिँ के भन्दा झोले पत्रकार, झोले प्रोफेसर होइन, पार्टीको भातृ सङ्गठन भएर त्यो तपाईँको चाहिँ हिँड्ने त होइन नि त त्यहाँको त होइन। प्रजातान्त्रिक तपाईँको चाहिँ राष्ट्र भन्नुहोस् या रुस र चिन जस्ता समाजवादी राष्ट्रहरूलाई भन्नुहोस् होइन। त्यसले मैले यो राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले पनि हेर्नु होला, म त्यो वरिपरिकालाई त भन्दिनँ, त्यो वरिपरिका त त्यो घिनलाग्दा होइन, यसो छायामा पर्दा पनि तपाईँको चाहिँ के भन्दा घिनलाग्दा मान्छेहरू छन् होइन, त्यो कुनै त्यो विचारै नबुझ्नेहरू होइन, त्यो एउटा लठैतहरूको समूह छ। तर अब राजा ज्ञानेन्द्र, युवराज पारस भू राजनीति बुझाइमा धेरै परिपक्व हुनुहुन्छ, उहाँहरूले पनि त्यो प्रोफेसर जियाङको हेर्नु होला। जस्तो चिनको सन्दर्भमा राजाहरूले धोका खाएको पनि त्यही हो, किनभने चिनले वैश्विक रूपमा हेर्छ र राजनीतिक रूपमा हेर्दैन। त्यो त अब तपाईँको के भन्छ जियाङको अभिव्यक्ति पनि, जियाङको पछिल्लो विश्लेषणले पनि त्यो कुरा चाहिँ के भन्दा देखायो, त्यो चिनले लो लेभलबाट फालेको है, त्यो के भन्दा चिनियाहरूले लो लेभलबाट फाले। त्यसले म यहाँ आउन खोजेको के हो भन्दा आज यो गणतन्त्र, कथित गणतन्त्र दिवसको यो चर्चा परिचर्चा रहँदा रहँदै म यहाँनिर आउन खोजेको के हो भने जस्तो लिम्पियाधुरा लिपुलेख काला पानीमा इन्डिया र चाइना एक ठाउँमा आयो नि होइन, भोलि गिभ एन्ड टेकमा तपाईँको अमेरिका र चाइना एक ठाउँमा आउन सक्छ। त्यति बेला एज अ होल वेस्टर्न तपाईँको चाहिँ के भन्दा सेन्ट्रलाइज गरेर सेना यहाँको जाँदाखेरि यो सेना कहाँ रहन्छ? विघटनको चरणमा सेना जान्छ कि जाँदैन? सेनाले यो चेक एन्ड ब्यालेन्स कहिले हेरेको छ? त्यसकारण मैले सेनालाई जियाङको अन्तर्वार्ता हेर्न यसकारण भनेको, प्रोफेसर जियाङको अन्तर्वार्ता हेर्नुहोस् भनेर मैले सेनाका विशेष त टप जनरलहरूले हेर्नुहोस् होइन, कम्तीमा पनि मेजरभन्दा माथिकाले यो हेरिदिनुहोस् होइन। त्यो सिचुएसन कहाँ जान्छ? किनभने भोलि ताइवानदेखि लिएर तपाईँको जुन यो तिब्बत यो बेस जस्तो अमेरिकाले छोड्दैन, चिनले जस्तो आफ्नो उनीहरूको त के भन्दा वैश्विक इन्ट्रेस्ट हो, वैश्विक इन्ट्रेस्टमा तपाईँको के भन्दा चिनले केही क्षेत्र चाहिँ के भन्दा अमेरिकनलाई छोड्दैन। त्यो सिचुएसनमा के हुन्छ? जस्तो मादुरोलाई त जस्तो रुस त रेस्क्यु गर्न गएको हो नि, मादुरोको सन्दर्भमा पनि चिनले बेइमानी गरेको छ। जस्तो नेपालमा पनि तपाईँको 46 र 62 63मा राजाको सन्दर्भमा त चिनले बेइमानी गरेको छ नि होइन। चिन कहाँ आयो भन्दा इन्डियाको कोणबाट आयो नि यहाँ होइन। किनभने त अब जङ्गी अड्डाका साथीहरूले त बुझ्नु भएको छ, तपाईँहरूकै जङ्गी अड्डाका धेरै जागिर खाने इन्टेलिजेन्सका गुप्तचरहरू चिनिया ब्यानरमा छन् भने चिन कहाँ छ भन्ने कुरा त तपाईँहरूले, किन भन्दा अब नेपालको सन्दर्भमा चिन कहाँ छ भन्ने कुरा त उहाँहरूले बुझ्नु भएको छ अनि एउटा पार्टबाट उहाँहरूको संरचना। तर वासिङटन र बेजिङ बिच नै तपाईँको चाहिँ के भन्दा गिभ एन्ड टेक भयो भने तपाईँहरूले के गर्नुहुन्छ त्यति बेला? प्रश्न त्यहाँनिर हो। त्यस्तै चेक एन्ड ब्यालेन्स त्यति बेला त तपाईँहरूको सेना त कम्बोडिया तपाईँको चाहिँ के भन्दा कम्बोडियामा जस्तो पुरै के भन्दा चाहिँ तपाईँको चाहिँ नयाँ किसिमले चाहिँ आउनुपर्ने हुन्छ अथवा अफगानिस्तानमा जस्तो विघटन हुनुपर्ने हुन्छ। त्यो सिचुएसनमा अमेरिका र चाइनिज एक ठाउँमा आउँदाको अवस्थामा पनि अब अर्को के छ भन्दा अमेरिका र चाइनिजहरू कन्फ्रन्टेसनमा जाँदाको अवस्थामा पनि यो दुइटै है, अमेरिका र चिन कन्फ्रन्टेसनमा जाँदाको अवस्थामा पनि त्यो पनि अप्सन तपाईँले राख्नुभयो भने पनि त्यो भू राजनीतिक धान्न त तपाईँको के भन्दा सेनाले त सक्दैन, निशाना त सेनातर्फ सोझिन्छ अब होइन। जस्तो कम्बोडियामा नरोदम सिमानुकलाई तपाईँको जुन सेनाले कु गरेपछि निशाना कहाँ सोझियो त? निशाना त सेनामा गयो नि होइन। जस्तो अफगानिस्तानमा पनि जाहिर शाहलाई कु गरेपछि निशाना कहाँ गयो भन्दा सेनामा गयो, त्यो सेना त रहेन नि त होइन। अब दाउदको ब्यानरबाट त सेना त बचेन होइन। अब तपाईँको के भन्दा बालन शाहजीहरू अथवा यो खालको पार्टीका अरू आउँदाखेरि सेना बच्छ र बच्न सक्छ त? मैले सेना यो प्यारजङ थापा गणतन्त्र ल्याउने प्यारजङ थापाजीले पनि एकचोटि समीक्षा गर्नुहोस्। दरबार हत्याकाण्डको जिम्मा नलिने यो प्रज्वल शमशेर जबराले पनि एकचोटि समीक्षा गर्नुहोस् होइन। र मुलुकमा अब कटवाल त अहिले त अब यो किन यो त अब अहिले त त्यो अनुहार पनि देख्ने जस्तो रहन्छ होइन। यो पापी र अपराधीहरूले जीवनको उत्तरार्धमा सबै कुरा यस्ता नमक हरामहरूले भोग्नुपर्छ क्या, यस्ता अपराधीहरूले, किन मरेर जाने त केही पनि होइन। तपाईँ जन्मनुभन्दा पहिला पनि संसार थियो, मृत्युभन्दा पछि पनि संसार थियो। दुईवटा कुरा हुन्छ संसारमा, कि तपाईँले नुन खानु हुँदैन, नुन र खुनको कुरा गर्छन् नि, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। हामी त के भन्दा वैदिक सनातनीहरू, महाभारतमा पनि हेर्नुहोस् न, कौरवहरू तपाईँको चाहिँ के भन्दा बदमास हुन् भन्ने कुरा त भीष्म पितामह र द्रोणाचार्यलाई त थाहा थियो नि, तर नुन खाएको हुनाले उहाँहरू पाण्डवको पक्षमा लाग्नु भएन कि। मैले फर इक्जाम्पल दिएको नुनको कुरा कस्तो हुन्छ भन्ने। तर यो तपाईँको प्यारजङ थापा, रुक्माङ्गद कटवाल, प्रज्वल शमशेर जबरा अथवा तपाईँको चाहिँ यो दरबार हत्याकाण्डको समयको त्यो ऊ भनेको यी कस्ता हुन् भन्दा यी नमक हराम र यी खुन होइन, यी कस्ता हुन् भन्दा यस किसिमका निकृष्ट हुन्। मैले भन्न खोजेको कुरा यहाँ हो होइन। हाम्रो त एउटा धर्मको कुरा पनि त हुन्छ नि। जस्तो जङ्गबहादुरले पनि कोतपर्व गर्दा आफ्नै मामा सत्ताको लागि मारे उनले माथवर सिंह थापालाई, राजा त मारेन नि। त्यो एउटा तपाईँको जुन के भन्छ धर्म त हुन्छ नि होइन। यो सेनाभित्रको यो मिर्जाफर प्रवृत्तिले पनि एकचोटि के भन्दा समीक्षा गरोस् होइन। मैले त यी त मिर्जाफरै हुन्। तपाईँले अब जङ्गी अड्डाका साथीहरूले फेरि उ गर्नुभयो होला, यो प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रुक्माङ्गद कटवाल भनेको नेपाली सेनाका मिर्जाफर नै हुन् होइन। जसरी बङ्गाल राज्य समाप्त गर्नका निमित्त ब्रिटिससँग मिलेर त्यहाँको सेनापतिले गद्दारी गर्यो, यी तीनजना नेपालको सन्दर्भमा गद्दार नै हुन्, यी बदमास नै हुन् है। किनभने यो कसैले बचाएर बच्दैन, अनि यो कसैले बचाएर कसैले चाहिँ जोगाएर यो चाहिँ तपाईँको जोगिने अवस्थामा छैन। त्यसले यो समीक्षा उहाँहरूले गर्न जरुरी छ। त्यस कारण तपाईँको यहाँ कस्तो भयो भन्दा अब तपाईँको राज संस्थाको पिक पोइन्ट, मिटिङ पोइन्ट एउटा मियोको रूपमा, एउटा रेफ्रीको रूपमा त्यो जुनसुकै कोणबाट पनि तपाईँको चाहिँ के भन्दा जरुरी छ। यदि सेना यो कोणमा गएन भने होइन, अब यहाँ अहिले एक थरले पाकिस्तानी मोडल आदि इत्यादि मोडलका कुरा गरेका छन्, यो पाकिस्तान होइन क्या, यो नेपाल हो होइन, यो तपाईँको के भन्दाखेरि बङ्गलादेश होइन होइन। त्यसले यदि सेना त्यो कोणबाट गएन भने नेपालमा सेनाको विघटनलाई कसैले पनि रोक्न सक्दैन होइन। यो सेनाको विघटनले कसैले पनि रोक्न सक्दैन। त्यो समयमा सेनाको तपाईँ इन्डियन त्यही नै चाहन्छ, नेपालको के भन्दा रक्षा परराष्ट्र सबै आफ्नो हातमा राख्न चाहन्छ होइन। तपाईँको त्यो भएको हुनाले उसको सुरुदेखि नै के भन्दा सेनाको विघटन नै हो इन्डियनहरूको होइन। अब अमेरिकन टाढाको होइन, उसको जस्तो भोलि बेजिङ र दिल्लीबिच कुनै तपाईँको चाहिँ गिभ एन्ड टेक भयो भने यो सेनाको रक्षा त अमेरिकनहरूले गरिराख्दैनन् नि होइन। जस्तो प्रोफेसर जियाङले जो पछिल्लो रुसको सन्दर्भमा दिनुभएको छ, उहाँले रुसले चिनको भर नपरेर उसले आफ्नो विकल्प राखेर चाहिँ के भन्दा अगाडि जानुपर्छ होइन। चिन के भन्दा वैश्विक शक्ति राष्ट्र भएको हुनाले भरपर्दो चाहिँ राजनीतिक रूपमा भरपर्दो चाहिँ होइन भनेर चिनको प्रोफेसर जियाङले चाहिँ तपाईँको दिनुभएको छ। यो रसियन स्कलरले दिएको पनि होइन, यो अमेरिकन स्कलरले दिएको पनि होइन, चिनिया स्कलरले दिएको। भनिसकेपछि भोलि अमेरिकनसँग त्यो गिभ एन्ड टेकमा तपाईँको चाहिँ के भन्दा चिनियाहरू गए भने होइन, यो सेनालाई अमेरिकनले बोकिदिन्छ त। इन्डियनको त यो सेना विघटन गराउने नै हो, उसको भुटान या सिक्किम हैदराबाद मोडल हो सुरुदेखिको पनि यो गएन त्यहाँबाट भने चाइनिजहरूको लागि त यो सेना किन चाहियो भने सेना त विघटन हुने तहमा जान्छ नि त्यो सिचुएसनमा त, होइन। त्यो सिचुएसनमा नेपालको सेना विघटन हुने तहमा जान्छ। त्यसरी सेनाका निमित्त दुईटा विकल्प हुन् मैले देखेको। एउटा विकल्प 19 को संशोधित संविधान, यही 72 कोलाई 28 कोमा तपाईँको के भन्दा कन्भर्ट गर्दा पनि हुन्छ, होइन। यो 72 को यिनीहरूले जारी गरेको भन्ने होला, मुख्य कुरा तपाईँको परिणाममा हेर्नुपर्छ क्या, त्यो कसले के गर्यो भन्ने कुरा छोडिदिउँ। यो 72 कोलाई कन्भर्ट गरेर 28मा जानु पनि सकियो। जस्तो 19 को संविधानलाई संशोधन गरेर 28मा राजा महेन्द्रले जुन संविधान दिन खोज्नुभएको थियो त्यो एउटा सन्तुलित संविधान थियो। त्यहाँ दल पनि रहने, राजाको भूमिका पनि रेफ्रीको रूपमा रहने र सेना पनि त्यही किसिमले रहने। त्योभन्दा पहिला नै इन्डियन डाक्टर आइसकेपछि राजा महेन्द्रको हत्या भयो, होइन। अब यो कुरा राजा ज्ञानेन्द्र र तपाईँको जुन के भन्दा युवराज पारस शाहले तपाईँको आमा हजुरआमासँग सोध्नु होला, किनभने उहाँले डाक्टर बोलाइसकेपछि राजा महेन्द्रको हत्या भएको छ। एडिसी त्यति बेला शेरबहादुर मल्ल छन्, होइन। मैले यो राजेश्वर देवकोटालाई पनि सोधेको थिएँ, उहाँले महेन्द्रको हत्या कि मृत्यु भन्दाखेरि उहाँले यो शेरबहादुर मल्ल र रानी रत्नले जानुन्, होइन, उहाँले यही नै भन्नुभएको थियो। मैले उहाँले भूमिका लेखेको पुस्तकमै मैले यो राखेको छु, यो बाइबल र महाभारत, होइन, त्यो रेकर्डेडै छ, उहाँ छँदै उहाँले भूमिका लेखेकै पुस्तकमा छ त्यो, त्यसमा भूमिका पनि उहाँले लेख्नु भएको छ। त्यसले एउटा 28 को संशोधित संविधान, यो 72 को संविधानलाई संशोधन गरेर त्यहाँ पुग्दा पनि हुन्छ एउटा। अर्को थाइल्यान्डको मोडल, त्यहाँ सेनाको पनि अस्तित्व छ, होइन, त्यहाँ तपाईँको राजाको रेफ्रीको भूमिका पनि छ र दलहरू पनि रहन्छन्। दलहरूले दायाँ बायाँ अथवा राष्ट्रहित विपरीत काम गर्न खोजे त्यो किसिमको रेफ्रीको भूमिका राजासँग छ। 47 को जस्तो होइन, होइन। 47 को त तपाईँहरूले हेर्नुभयो नि शेरबहादुरको, राजा वीरेन्द्रले मलाई महाकाली सन्धि नगर्न भनेको थियो, मैले गरेँ। देश बेच्दा गर्व, त्यसै कुटे खा होइन कि यिनीहरूलाई के भन्दा पाप कुर्लेको कि पाप, अपराध, राष्ट्रघात, होइन, यी कुराहरू ढिलो चाँडो होइन तपाईँको जन त्यो के भन्दा भोग्नै पर्छ। त्यसले अहिले शेरबहादुरले भोगिराखेको कुरा त्यो हो। त्यसले यो दुईटा कोणबाट होइन, नेपालको संविधान यो दुईटा कोणबाट सेनाले सेफ ल्यान्डिङ गर्न सकेन भने यो पूर्व सेनापतिहरूलाई पनि हो। सेनापति भनेको पूर्व के भन्दा ऊ मात्रै हुँदैन, जस्तो गौरव शमशेर राणा अहिले नै हुन्छ होला, तपाईँको 90% पुँजी इन्डियनसँगै होला, तपाईँको छोराछोरी इन्डियन होलान्, तपाईँलाई इन्डियाप्रति धेरै मोह होला, तर तपाईँको मोहले मात्रै काम गर्दैन, होइन। जस्तो प्यारजङ थापाको पनि होला, तपाईँको त छोरी नै इन्डियनलाई दिनुभएको छ, होइन, कटवालको पनि त्यही होला। एकपटक तपाईँहरूले के समीक्षा गर्नुहोस् भने तपाईँहरूलाई इन्डियनले यो मोह माया गरेको पनि यो सेनाको नेतृत्वमा पुगे भएर हो, प्रयोग गर्नका निम्ति, अरू कुराले त होइन, होइन। साधारण कुनै उसलाई त त्यो त्यत्रो मोह त इन्डियनहरूले त राख्दैन। कटवाललाई मोह किन राखेका हुन्, होइन, प्रयोग गर्न नै मोह राखेको हो, होइन। यो राजाले जोगाइदिएको, राजा महेन्द्रले पछिल्लो यो देश जोगाइदिएको, यो सेना जोगाइदिएको हुनाले तिमीहरूको यो चाहिँ भाउ बढ्या, अरू कुरा त केही पनि होइन, होइन। मिर्जाफरहरूको पनि के भन्दा भाउ बढ्या त यही हो, होइन। प्रज्वल शमशेरले पनि अब त्यत्रो दरबार हत्याकाण्डको जिम्मा नलिएको मरेर लिएर जाने त होइन होला, सिङ्गापुर अमेरिका कतातिर छ, होइन। प्यारजङ थापाले पनि लिएर जाने त होइन होला, होइन। त्यो तपाईँको चाहिँ के भन्दा मृत्युको मुखमा रहेको कटवालको कुरा छोडिदिनुहोस्, होइन। जस्तो गौरव शमशेरले पनि मरेर लिएर जाने कुरा त होइन होला। पूर्णचन्द्र थापा जति हुनुहुन्छ, राजेन्द्र छेत्रीहरू, पूर्व सेनापतिहरू, पूर्व सैनिक जनरलहरू जति पनि हुनुहुन्छ, जो जस्तो प्रेमसिंह बस्नेत जस्ता यस्ता हावा बोलेर हिँड्या जस्तो होइन, अलिक गहिरो गहिरो रिडिङ गर्नुहोस्, होइन। पिएचडी भनेको यो भैँसीका सिङको पनि हुन्छ, यो एउटाले चाहिँ तपाईँको के भन्छ गीतामा द्वन्द्वात्मक भौतिकवाद भनेर पिएचडी गरेको छ। अलि राम्रो गरी रिडिङ गर्नुहोस् नेपालको, होइन। सेनाका जनरलहरू बोल्दाखेरि अन्टसन्ट बोल्ने होइन, होइन, यो गीत र कविता लेखे जस्तो होइन। त्यसले कहाँ छ त धरातल, रियालिटी धरातलमा नेपालको सेना कहाँ छ?
यो आजको प्रश्न। त्यसले राजतन्त्रको प्रश्न के हो भन्दा मोडालिटीको प्रश्न हो, गएको त होइन होइन। त्यो जस्तो कस्तो राख्ने भने चाहिँ तपाईँको के भन्दाखेरि मोडलको प्रश्न हो, होइन। त्यो मोडल त्यही दुईटा मैले अघि नै भने, जस्तो थाइल्यान्डको मोडल हेर्नुहोस् न, थाइल्यान्डको पछिल्लो आधुनिक मोडल हो, त्यो बौद्ध राजतन्त्र हो त्यहाँको, होइन। जस्तो त्यहाँ सेनाले कसरी तपाईँको चाहिँ के भन्दा अब राज संस्थालाई तपाईँको चाहिँ के भन्दा मियोको रूपमा राखेको छ र पार्टीहरूलाई कसरी ब्यालेन्स गरेको छ उसले, पार्टी र तपाईँको राज संस्थाबिच कसरी ब्यालेन्स गरेको छ तपाईँहरूलाई थाइल्यान्डमा हेर्नुहोस् न, होइन। मैले योभन्दा अगाडि तपाईँहरूलाई भनेको थिएन, त्यो थाइल्यान्डको राजतन्त्र पनि के भन्दा पश्चिमाहरूको फाल्ने नै छ। नेपालबाट एकजना मित्र जानुभएको, मैले उहाँको नाम भनेन, सेक्रेसी मैले राखेँ, उहाँकोमा आएछ एउटा ब्रिटिस हो अरे अब यो हाम्रो 2000 कति 36सम्ममा थाइल्यान्डको राजतन्त्र फाल्ने मिसन अन्तर्गत काम गरेको छु, उहाँ उपचारको लागि आएको, उहाँ कहिलेकाहीँ थाइल्यान्ड चिन जाने, अनि भने तिमीहरूले नेपालमा त फालेर अब यो वितण्ड गर्यो गर्यो, यो थाइल्यान्डमा पनि यो गर्न थालेको छौँ भनेपछि त्यो चाहिँ बोलेन भन्नुहुन्थ्यो कि उहाँले, होइन, बोलेन, त्यसपछि प्रतिक्रिया नै दिन छोड्यो। भनेपछि अब वेस्टर्नहरू त्यहाँ पनि त्यसरी लागेका छन् कि, जस्तो MI6 त्यसरी लागेको छ त्यहाँ, CIA त्यहाँ पनि त्यसरी लागेको छ, होइन। जस्तो त्यो मोडालिटी पनि थाइल्यान्डको मोडालिटी पनि एउटा हुनसक्छ, होइन। अब अर्को मोडालिटी के भन्दा 28को मोडालिटी हो। यो दुईटा मोडालिटीलाई सेनाले ल्यान्ड गर्न सकेन भने यो सेनाभित्रका मिर्जाफरहरूले पनि के बुझ्नु भने सेना विघटन कसैले रोक्न सक्दैन, होइन। मैले भने त्यसकारण प्रोफेसर जियाङको अन्तर्वार्ता भिडियोहरू हेर्ने गर्नुहोस् तपाईँहरूले, होइन। प्रोफेसर जियाङले रुसलाई कसरी सचेत बनाएका छन्, जस्तो प्रोफेसर जियाङ र रुसका अलेक्जेन्डर दुगिन फेरि समकक्ष हुन्। यहाँ त हाम्रो सेनाको त कस्तो छ भने सुधीर शर्मा गएर क्लास दिने, बाबुराम भट्टराई गएर क्लास दिने, रविन्द्र मिश्र गएर क्लास दिने, होइन। अनि यो सेनाले के सिक्छ, होइन? गुरु कस्तालाई तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ क्लास दिन बोलाउँछ सेनाले भन्ने पनि त हुन्छ नि त। हामीले मसिनो गरी हेरेका छौँ कि सेनाका गतिविधिहरू। तपाईँहरूलाई लाग्यो होला हामीले सबैलाई बेकुफ बनाएको छौँ भन्ने लाग्यो होला, होइन। तपाईँहरूलाई राम्रो निगरानी गरी हेर्नेहरू पनि छन्, होइन। हामी तपाईँहरूको केही पनि खाएको छैनौँ, हामी तपाईँको चिया पनि खाएको छैनौँ। तपाईँहरूले खुवाउने मान्छेहरू कसरी लैजानु भएको छ भन्ने कुरा हामीले के भन्दा नजिकबाट हेरेका छौँ। त्यस कारण यो बजारमा कन्सपिरेन्सी थ्योरी तपाईँहरूले चाहिँ प्रयोग नगर्नुहोस्, समीक्षा गर्नुहोस् इतिहासको, होइन, कहाँ चुक्यो, होइन। त्यसले यो समीक्षा गर्न जरुरी छ। त्यसैले आजको कथित गणतन्त्र दिवस मैले त्यही भएर भने नि, यो कथित गणतन्त्र मैले भनेको कारण के हो भन्दाखेरि यो त तपाईँको भन्दा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि आएको, त्यो त राजतन्त्रको मोडलको प्रश्न। त्यो मोडल भनेको 28को राजा महेन्द्रले संशोधन गरेर दिन खोजेको संविधान 72को संविधानलाई संशोधनसहित त्यही कन्भर्ट गर्दा पनि हुन्छ, होइन। र अर्को मोडालिटी भनेको के भन्दाखेरि थाइल्यान्डको मोडालिटी, यो संविधानलाई तपाईँको संशोधन गरेर त्यो मोडालिटीमा लैजाँदा पनि हुन्छ। त्यसले सेना, राजा र दलबिच राजासँग रेफ्रीको भूमिका हुन्छ, सेनाको पनि त्यहाँ भूमिका हुन्छ, अनि सेना पनि भूमिकाभन्दा बाहिर चाहिँ तपाईँको जुन रहेन त्यहाँ, र दलको पनि भूमिका हुन्छ। त्यसले एकले अर्कोलाई चेक एन्ड ब्यालेन्स चाहिँ गर्छ, होइन, चेक एन्ड ब्यालेन्स गर्छ र त्यो उपयुक्त पनि हुन्छ, होइन, नेपालको लागि त्यो उपयुक्त पनि हुन्छ। त्यसले हामीले हाम्रो कोणबाट हेर्ने, हामीले त चिनिया कोणबाट हेर्ने होइन, त हामीले तपाईँको जुन अमेरिकन कोणबाट होइन, हामीले इन्डियन कोणबाट होइन, हामीले युरोपियन कोणबाट होइन, हामीले हाम्रो कोणबाट हेर्नुपर्छ र अहिलेको तत्कालीन परिस्थिति अनुसार पनि हेर्नुपर्ने हुन्छ, होइन। त्यसले यहाँनिर एकीकरणको लिगेसीको व्यवस्थापनको प्रश्न हो। त्यसले होला सिद्धान्त त तपाईँहरूलाई राजा मन पर्दैन होला, मन नपर्न पाइयो। अब मन नपर्दा पनि तपाईँले के हुन्छ भने राष्ट्रिय हितको दृष्टिकोणले हेर्नुपर्छ क्या। ठिक छ, मन नपर्ला, अब मन नपर्ला त्यहाँ कमी कमजोरी नभएका भन्ने कुरा होइन, होइन। यो त मैले जहिले पनि भन्ने गरेको छु नि, किनभने राजतन्त्रको व्यवस्थापन हुनु गर्दाखेरि रत्न सेन्टरभन्दा बाहिरबाट गर्नुपर्छ, होइन, यो राणा सेन्टरबाट होइन, यो एकीकरणको लिगेसीको केन्द्रबाट चाहिँ राज संस्थाको व्यवस्थापन गर्नुपर्छ। त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको, होइन, यो के भन्दा राणा सेन्टरबाट होइन, होइन, यो राणाको घरमा कोइरालाको घरमा राष्ट्रियता भन्ने कुरा हुँदैन, होइन, नेसनालिटी भन्ने कुरा हुँदैन। त्यसैले यहाँको लडाइँ के भन्दा एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। त्यसैले एकीकरण पक्षधरलाई होइन, एकीकरण पक्षधरलाई एक ठाउँमा ल्याउने र 72को संविधानलाई 28को संविधानमा कन्भर्ट गर्ने या कम्बोडिया तपाईँको चाहिँ के भन्दा थाइल्यान्ड मोडलमा कन्भर्ट गर्ने, त्यो भयो भने सेना रह्यो होइन, अन्यथा तपाईँको के भन्दा भोलि नरहन पनि सक्छ। हिजोको कम्बोडिया र अफगानिस्तानको अवस्था पनि हुनसक्छ होइन। तपाईँको यही परिस्थिति त सधैँ त रहिरहँदैन। ग्लोबल पोलिटिक्सले पनि यो कुरा दिँदैन कि त्यसले त्यो प्रोफेसर जियाङले गरेको पछिल्लो विश्लेषणले पनि यो सङ्केत गर्छ र प्रोफेसर जियाङ मार्फत चाइनिजहरूले फालेको विचार हो कि होइन। जस्तो यो दक्षिण एसिया मामलामा पठाउँदा उनीहरूले प्रोफेसर हुसीसेङलाई पठाउँछन् होइन, अब भनेपछि त्यही किसिमको प्रोफेसर जियाङ पनि त्यही किसिमको हुन् होइन। उनले प्रश्न भनेका छन् रुस चिनको भर नपरोस्, उसले उत्तर कोरिया, इरान होइन, अब पाकिस्तान यस्ता राष्ट्रहरूसँग उसले चाहिँ आफ्नो चाहिँ के भन्दा सम्बन्ध विस्तार गर्नुपर्छ र चिनको के भन्दा मूल इन्ट्रेस्ट वैश्विक हो होइन। ऊ अमेरिकासँग युद्ध चाहिँ उसले गर्दैन होइन, उसको गिभ एन्ड टेकको कुरा, गिभ एन्ड टेकको कुरामा त भोलि तपाईँको के भन्दा ताइवानदेखि नेपालको चाहिँ तपाईँको चाहिँ के भन्दा बाट हुने तिब्बत मुभमेन्टसम्म गिभ एन्ड टेकमा उनीहरू गिभ एन्ड टेकमा जाँदाखेरि तपाईँको यहाँ अमेरिकनहरूको कोणबाट नेपालमा खेल्छु भन्नेहरू कहाँ जान्छन् होइन। त्यसरी चाइनिज इन्डियनहरू एक ठाउँमा आउँदाखेरि यहाँ चिनिया कोणबाट खेल्छु भन्ने कहाँ जान्छ? यहाँ हो नि त होइन। यहाँ चाइनिजहरूको उसमा बसेर तपाईँको चाहिँ के भन्दा राष्ट्रवादको कुरा गर्नेहरू लिम्पियाधुरा लिपुलेख र कालापानीको आउँदाखेरि के बोल्ने आएन, समस्या चाहिँ तपाईँको चाहिँ सिर्जना भएन। त्यसले हामीले हाम्रो कोणबाट हेर्नुपर्छ र यो गणतन्त्र दिवस सेनाले धोका दिएर सेनाभित्रका मिर्जाफरहरूको कारण आएको यो गणतन्त्र दिवस हो र सेनाले त्यहीँबाट करेक्सन गरेर यसलाई 28 या 28को संशोधित या थाइल्यान्ड मोडलमा लैजानुपर्छ। धन्यवाद।